प्रेम कुमार राईज्यू, तपाईँहरू बोल्नु भयो र पाउनु भएन, 15,000 दिनेछु।
अन्तिममा चाहिँ तर मलाई म जय किराँत, जय किराँत, जय किराँत।
यहाँ सर्वा तयारी हुँदै।
आगा तम्नो कान्छ।
त्यही खाने आज हल्ला गरेर फेरि पिकनिक भयो होला।
सेवा आज असार 22 गते शनिबार किरात राई यायोक्खा धरान 15 को साकेला समापन कार्यक्रम रहेको छ। अहिले बिहानको 8 बजेको छ र हामी चाहिँ सेकुवाको लागि तयारीहरू गर्दैछौँ। मासुहरू भर्खरै आइपुगेको छ।
यो प्लास्टिकहरू लगाइदिनु
यो
यहाँ रे कोसी वाइन।
भोलि बेच्नुपर्छ।
सल्ट बेहरू भयो धेरै।
आज जसले खाएन नि मासु मासु उड्छु मासु मित्र दाइ।
कम्पिटिसन ए त्यही त म सङ्गम भाइ हो, दाइलाई कल गरेको छ, प्रवीण भाइलाई उता कल गर्नु अरे, प्रवीण दाइलाई भनेर भन्न।
आगा तम्नो कान्छ।
तपाईँहरूको परिश्रम तपाईँहरूले गर्दाखेरि आजका यस सभाका सञ्चालकज्यू प्रेम कुमार राईज्यू र आज यस सभाका अध्यक्ष
5084 को साकेला हाम्रो समापन कार्यक्रम छ आज हाम्रो, र कलाकार भाइ बहिनीहरूलाई सम्मान गर्ने हाम्रो कार्यक्रम छ र सम्मान गर्दै शुभकामना मन्तव्य पनि एक दुईवटा हामीले राखेका छौँ, किनभने हाम्रो कलाकार भाइ बहिनीहरूलाई शुभकामना दिनुपर्ने हुन्छ र उहाँ यही क्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म
पर्दैन हौ
किरात राई यायोक्खा वडा कार्य समिति धरान 15 का हाम्रो
साथै मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। कलाकार हो कि होइन? कलाकार हो कि होइन? कलाकार हो कि होइन? कलाकार नै हुन्छ। यो देशको कर्णधारहरू तपाईँहरू नै हो। म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले जे चित्त आयो, जे गर्नु पर्यो, तपाईँहरू एकदम सक्षम हुनुहुन्छ। म भाइ बहिनी भान्जा भान्जीहरूलाई म के भन्न चाहन्छु भनेदेखि आजको तपाईँहरूले यस किरात राई यायोक्खा धरान यो म बारम्बार पहिले पनि भन्दै आएको र पनि फेरि भन्न चाहन्छु। आज तपाईँहरूले धरान सुनसरी जिल्लामा पनि भाग लिनुभएको थियो, त्यहाँ पनि एकदम थर्ड पोजिसन भएर सफल हुनुभएको छ। तपाईँलाई त्यसमा पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू त्यसै प्रकारले उदयपुरमा गएर पनि नाम उच्च गरेर आउनु भएको छ, त्यो पनि त एकदम सराहनीय छ। तपाईँलाई मेरो तर्फबाट डबल धन्यवाद दिन चाहन्छु। मैले योभन्दा पहिला पनि भने थर्ड हुनु भएर पाउनु भएन, मेरो पैसा मेरो गोजीमै छ। तर आगुन तपाईँहरूले यस्तै प्रकारले आगुन फर्साउनु भयो भने 10,000को बजाय 5,000 थपेर 15,000 दिनेछु। तर तपाईँहरूले चाहिँ तपाईँहरूको पढाइको प्रति सबसे पहिला ध्यान दिनुपर्छ, यायाखा प्रति पनि ध्यान दिनुपर्छ। किनभनेदेखि धरान 15 हाम्रो वार्ड हो, एकाइ कमिटी हाम्रो हो।
दिएर गइसक्नु भएको चिनो हाम्रो प्रमुख सल्लाहकार
ल ल, अलिक अलिक जेन्टलम्यान जेन्टलम्यान।
यो मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रा सिनियर सल्लाहकार हुनुहुन्छ तेजबहादुर राई, उहाँको हातबाट चाहिँ यो मायाको चिनो प्रदान गरिनेछ। यो चाहिँ लिइदिनु हुनका लागि हाम्रा कलाकार भाइ मित्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँलाई र यस्तै पनि मायाको चिनो प्रदान गरिदिनु हुनका लागि हाम्रा सल्लाहकार अग्रज सल्लाहकारै हुनुहुन्छ श्याम प्रसाद राई, उहाँको हातबाट यो मायाको चिनो प्रदान गर्नुहुनेछ र लिइदिनु हुनका लागि हाम्रा भाइ सन्जु राईलाई चाहिँ म अनुरोध गर्दछु। मायाको चिनो उहाँलाई धेरै धेरै धन्यवाद। मायाको चिनो हाम्रा कलाकार अर्थात् ढोल मेन हाम्रो ढोल बजाउने भाइ हुनुहुन्छ अमृत तामाङ हुनुहुन्छ, उहाँलाई मायाको चिनो लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म यस समितिका सल्लाहकार हस्तकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँको हातबाट यो मायाको चिनो प्रदान गरिनेछ र लिइदिनु हुनको लागि म हाम्रा ढोले अमृत तामाङ भाइ म हार्दिक अनुरोध गर्दछु।
हेरिसक्यो त, हेरिसक्यो।
कलाकार भाइ बहिनीहरूको एउटा अग्र जुन चाहिँ भूमिका निभाउनु भएको छ सिल्ली मोपा र सिल्ली मोमा, सिल्ली मोपामा हुनुहुन्छ हाम्रा कलाकार भाइ, धेरै अगाडिदेखि नै उहाँले यो भूमिका निभाउँदै आउनुभएको छ। उहाँको नाम छ प्रणय राईज्यू र प्रणय राईज्यूलाई यो मायाको चिनो दिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यस समितिका हाम्रा प्रमुख सल्लाहकार संविधान सभा सदस्य श्री कुमारलाई म हार्दिक अनुरोध गर्दछु। र हाम्रा त्यसै गरी मायाको चिनो सिलिमोमा हुनुहुन्छ हाम्रा वर्षा राईज्यू। वर्षा राईज्यूलाई पनि यहाँ अगाडि आएर मायाको चिनो ल्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै हाम्रा प्रमुख सल्लाहकार संविधान सभा सदस्य किरण कुमार राईज्यूकै हातबाट उहाँलाई प्रदान गरिनेछ र लिइदिनु हुनका लागि म सिलेमोमा हाम्रा वर्षा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रा लागि म हाम्रा कलाकार भाइ, कलाकारका सल्लाहकार नै भन्नुपर्छ, हाम्रो सन्जु राईलाई दुई शब्द राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो तिप्पालाई र यहाँ सम्पूर्ण उपस्थित मेरा दाजुभाइ दिदीबहिनीहरू, तिप्पा तिम्माहरू, कोपाहरू, हजुरहरू सबैजनालाई दुई हात दसौँला जोडेर हौवा भन्न चाहन्छु। र हामी धरान 15 यो यायोखाको समूह हिजोभन्दा हामी आज धेरै नै दह्रो छौँ। हिजोको दिनमा हामी मजबुर थियौँ भने आजको दिनमा हामी मजबुत भइरहेछौँ भन्ने महसुस भइरहेछ। र यो कुरा भनेको एक्लैले सम्भव हुने कुरा पनि होइन। एउटा समूह भनेपछि समूहमा बाँधिएको भनिन्छ नि, सय थुङ्गा फुल्का हामी एउटै माला नेपाली भने जस्तै त्यो एउटा एउटा थुङ्गो हो हामी। र हामी मिल्यौँ भने एउटा माला बन्छ, हामीले चाह्यौँ भने जे पनि हुन्छ। र हिजोको दिनको जस्तो छैन अहिलेको, अब हाम्रो कार्यकाल यो पदाधिकारीज्यूहरू हाम्रो तिप्पाहरू पहिलाभन्दा अहिले निकै नै अब केही कुरामा परिवर्तन गर्नुभएको छ। कलाकारहरूको लागि धेरै सहजको लागि वातावरणहरू बनाइदिइराख्नु भएको छ हाम्रो निमित्त भनेर, र हामीले खुसी मान्नुपर्छ। हामीले गाईघाट हाम्रो पहिलोचोटिको हाम्रो यात्रा थियो, त्यहाँ जित्नु नजित्नु भनेको ठाउँमा थियो, तर एउटा अनुभव हो, अनुभव बटुलेर आयौँ। अनि त्योभन्दा पनि फाल्टो कुरो भनेको जुन इज्जत छ त्यो हामीले नाम राखेर आयौँ। व्यक्तिमा आफ्नो संस्कार संस्कृति, आफ्नो धर्म भाषाप्रति चाहना माया मोह हुन्छ, उहाँ नै हो क्या पक्का किराँती भनेको चाहिँ, आफ्नो उयोलाई बुझ्ने। अब कति नाच्दा मात्र, साकेला नाच्नु मात्र तपाईँहरूलाई अब राई भएकोमा गर्व लाग्ला, त्योभन्दा परको विषय हो क्या यो भनेको चाहिँ आफ्नो संस्कार संस्कृति। तपाईँको बोलीचालीले तपाईँलाई भन्दा तपाईँको परिवारलाई, आमा बुवालाई चिनाउँछ क्या। किन भन्दा तपाईँ कुन संस्कारबाट हुर्किनु भएको छ भन्ने कुरा तपाईँको बोलीले थाहा हुन्छ क्या। र कस्तो बोल्नुपर्छ, के बोल्नुपर्छ त्यो चाहिँ ठाउँ हेरेर, अवस्था हेरेर बोल्नुपर्छ। र सानो एउटा हुन त पोहोरै पनि भनेको एउटा सानो कविता भन्नु गइरहेछु, लिएर सुन्नु होला। पारुहाङले नाउँ फेरेछ र ऊ भएछ डेभिड, पारुहाङले नाउँ फेरेछ र ऊ भएछ डेभिड, मुन्दुम बुझ्दै बुझ्दैन रे आजकल, हातमा बाइबल लिएर भन्दैछ जय मुसी। बलिहाङले पनि अस्ति मात्रै नाउँको अगाडि एन्जल थपेछ हो, अब फेरि है बलिहाङले पनि हिजो अस्ति भर्खरै मात्र नामको अगाडि एन्जल थपेछ, उसलाई तिन चुला मन परेन अरे, उखालेर फ्यालिदियो, अहिले आएर भन्दैछ जय सेवाङमी। अब ठुलो भनेको त अलिक बाठो अगुवा दिमाग भएको भनिन्छ नि त। अब ठुलेले चाहिँ के भन्छ अरे भन्दा ठुलेलाई चाहिँ पहिचान मन पर्दैन अरे क्या। जस्तै म राई लिम्बू, हाम्रो सभ्य यस्तो संस्कार यस्तो हो भन्दा उसलाई चाहिँ देश टुक्रिन्छ भन्ने डर लाग्छ अरे क्या, पुरानै ठिक छ अरे क्या उसलाई चाहिँ। अनि पुरै सडकमा गएर उफ्रेर जय हिन्दू राज्य, जय हिन्दू राज्य भन्छ अरे क्या। तर अब म है अब आफ्नो कुरा आयो क्या अन्तिममा चाहिँ, तर मलाई पहिचान चाहिन्छ, मौलिकता, किराँतको धर्मनिरपेक्ष र सङ्घीयता चाहिन्छ। त्यसैले म एक्लै भए पनि भन्दैछु जय किराँत, जय किराँत, जय किराँत। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा कलाकार भाइ सन्जु राईज्यूलाई, कलाकारज्यूले उहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यो हाम्रो समापन शुभकामना दिने क्रममा कलाकार भाइ बहिनीहरूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म यस समितिका प्रमुख सल्लाहकार एवं संविधान सभा सदस्य श्री किरण कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अगाडिपट्टि हेर्दाखेरि चाहिँ मलाई बोल्न बोल्न पनि डर लागिरहेको छ, किन हाम्रो अहिलेको जेनेरेसन भनेको चाहिँ यो मन्तव्यहरू मञ्चनहरू चाहिँ सुन्न मन पराउँदैनन्। आफ्नो कुरा चाहिँ जे छ त्यो एकदम छिटो छरितो खालको चाहिँ परिवेश बनेको छ। त्यसो गर्दाखेरि यो कलाकारहरूको चाहिँ सन्दर्भमा अत्यन्तै छिटो कुराकानी राख्नुपर्ने अनि चाहिँ रमाइलो गरिहाल्नु पर्ने यस्तो खालको छ भएको छ। एकछिन चाहिँ हामीले एउटा धैर्यता अनुशासनको प्रक्रियालाई पनि आगामी दिनमा कलाकारहरूको तर्फबाट छोटो भए पनि समय दिउँ। बुढापाकाले कार्यक्रम राख्नुभएको छ, उहाँहरूलाई हामीले सम्मान गरौँ। भेट्ने बित्तिकै हात जोडेर सेवा भन्नु ठुलो कुरो होइन। अघि सन्जुवाले भन्नुभएको थियो, भाइले चाहिँ संस्कृतिको कुरा गर्नुभएको थियो। संस्कृति के हो त? त्यसैले त्यो संस्कृतिलाई व्याख्या नगरौँ। त्यो संस्कृतिभित्र हाम्रो शील स्वभावहरू जो छ एक अर्कालाई आदर गर्नु। हाम्रो समुदायको, हाम्रो जातिको सबभन्दा ठुलो हतियार भनेको नै संस्कार हो। के अरे चालढालले गर्दा होइन, हलचलले होस् या फेसले होस्, त्यसलाई प्रदर्शन गर्ने कुरा त्यसलाई त्यस्तो चाहिँ यो किन हामी चाहिँ अगाडि बढ्दैछौँ, तपाईँहरूलाई किन हामी आशावादी जिल्लाको चाहिँ त्यो धरोहरको रूपमा मान्दैछौँ? हामी आशावादी भएर बस्दैछौँ। जति बुढापाका हुँदै गयो नयाँ जेनेरेसनसँग आशावादी हुने हो, जति नयाँ जेनेरेसनले आशा।
रायखा वाडा कार्य समिति धरान 15 का सचिव प्रेम कुमार राईज्यू, यस समापन कार्यक्रमका प्रमुख अतिथि हाम्रा प्रमुख सल्लाहकार संविधान सभा सदस्य किरण कुमार राईज्यू, यसै गरी यस ड्यासमा बस्नुहुने सम्पूर्ण अतिथि।
यति मात्रै नभएर हामीले तेस्रा हुँदैछौँ, तर फेरि आगो पनि पहिला हुनुपर्छ।
कता तालानो
अघि हाम्रो
ल भाउजूलाई पनि काम लाउनु भएछ।
उहाँले पोहोर 10,000 भन्नुभएको छ, मैले
मिस्टर राजन राई यता हाम्रो दाजु अस्ति 15 यायोखामा सुँगुर काट्ने, हाम्रो साकेलाको बेला हेड सुँगुर काट्ने प्लस सुँगुर ओसार्नेदेखि लिएर एकदमै मल्टी ट्यालेन्टेड हुन्छ। यहाँ मासु पोल्दै हुनुहुन्छ। अहिले औपचारिक कार्यक्रम उता चल्दैछ र हामी चाहिँ यहाँ छौँ। किरात राई यायोखाको आज समापन कार्यक्रम, पिकनिक कार्यक्रम हाम्रो किरात राई यायोखा भवन धरान 15मा। यहाँ चाहिँ मासु पोल्दै हुनुहुन्छ हाम्रो बाबै सदस्य ईश्वरधन राई बाबै। कति गाह्रो भइरहेको छ
ठिकै छ, एकदम रमाइलो छ। आज हाम्रो 2081 सालको अब
पानीले, कतिको बाबै समस्या?
पानीले आज एकदम शीतल पनि गरेको छ।
हजुर यो पाल लाउनु पऱ्यो नि हेर्नु त है।
यही पाल आउनु पर्यो। अनि हाम्रो सानो सानो भाइ बहिनीहरू चाहिँ आउनु नपाएर अलिकति दुःख जस्तो भएको छ, नभए एकदम रमाइलो छ, भव्य भएन
हजुर पानीले अलिकति हाम्रो कार्यक्रम अलिक भव्य भएन, ठिकै छ, सफल हामी बनाउनेछौँ जसरी पनि।
बनाउने।
त हाम्रो सचिवज्यू विजेन्द्र हाङबाङ राई र शम्भु दाई
हामी इलाकामा जान्छौँ, तँलाई ठिक पार्छौँ भनेको हामीले भनेको।
के छ हौ यो बुङछेत? त निलम राई सदस्यज्यू हाम्रो भाउजू यहाँ राजनजीले अलिक डराउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
मैले त राम्रो बोलेछ दाइले अरे भाइले। भाइ त्यो एउटामा मासु खनाएर कि एउटा चाहिँ उपर पुलाउ पकाउने दिनु अरे छिटो गरिदिनु।
आफ्नो परिवार, आफ्नो समुदाय, आफ्नो क्षेत्र यसलाई उत्साहित गर्नु।
ल उँभो खोलाको निकाल्नु है झाड, उँभो खोलाको हो कि उँधो खोलाको?
यो कुरा चाहिँ नयाँ जेनेरेसनले सबभन्दा बढी जिम्मेदारी लिनुपर्ने हो। पुरानो त अब गयो गयो, आशा गर्दा
उता भोजपुरीहरू पनि छ है, रिसाउँछ है।
नयाँ कुरा सोचिन्छ, गर्न सक्दैन, उसको फिजिकल्ली चाहिँ फिट हुँदैन। त्यस कारणले गर्दा नयाँ जेनेरेसनले जति पनि पुरानो मान्छेहरूको भावलाई बुझ्नुहुन्छ, उहाँहरूले बुढापाका जेनेरेसनहरूको उत्साह तपाईँहरू खुसी खुसी भनेको के मनोबल।
यहाँ सरुवा तयारी हुँदैछ हाम्रो किरात राई यायोखा 15को समापन कार्यक्रम।
त्यसकारण मनोबल भन्दाखेरि यही अभियानमा, यस साकेलाको अभियानमा तपाईँहरूले अघिल्लो वर्षहरूभन्दा ठुलो उत्साह पैदा गर्नुभएको छ।
यता हाम्रो सर अब इलाम जाने सल्लाह चाहिँ के गर्नु हजुर? अब हामी यतै
तपाईँहरू आफैमा पैदा भएको उत्साह जो बढीभन्दा बढी उत्साह गर्नुभएको छ, त्यो नै पहिलो यो वर्षको यायोखाको परिणाम हो, उपलब्धि। अघि उहाँले भन्नुभएको
धन्यवाद। जय किराँत।
औपचारिक कार्यक्रम हाम्रो सकिसकेको छ।
हाम्रो औपचारिक कार्यक्रम चाहिँ समाप्त भइसकेको छ र अब हाम्रो अरू कार्यक्रमहरू रहेको छ। खाजा खाने, खाना खानेदेखि लिएर नाचगान अरू थुप्रै कार्यक्रमहरू पनि बाँकी रहेको छ।
हाम्रो सोनाम भाइ यहाँ सेकुवा काट्दैछ, उसको यहाँ
अस्तिको पर्खा है यो चाहिँ।
अस्तिको भाइको भिडियो पनि छ यहाँ सेकुवा खाने दाइ भनेको, त्यो पनि म फेरि पोस्ट गर्नेछु।
अब दाइ सेकुवा पार्टी खाने अब।
यता यहाँ अब चेलीहरूले पनि गर्दै हुनुहुन्छ। आशिष भाइ जाऊ, त्यो बुनहरूलाई पालाइदेऊ, पालाइदेऊ भाइ जाऊ। यता हाम्रो रोशन पुमा राई भ्लगर है, राईको छोरो, एकदमै टुरिस्ट जस्तो देखिरहेको छ, 15कै होइन जस्तो देखिरहेको छु म चाहिँ। कोही टुरिस्ट चाहिँ यहाँ घुम्न आएको जस्तो देखिरहेको छ यहाँ। कोरियनै हो। यता हाम्रो लेजेन्ड हाम्रो शम्भु साम्पाङ राईज्यू भोजपुरे यो के गर्दै हुन्छ यहाँ?
हजुर
ए सकिसक्नु भएछ है, सक्नु भएछ।
सक्यो हजुर, काम फत्ते भयो। अब लगभग लगभग आजको लागि सकिया छ। This is the last one.
लु thank you राज, एकदम धन्यवाद छ तपाईँलाई।
पानी बोतल यहाँ
हरेका आँखा देख्छु म अधुरो,
पर्छ पर्छ पर काटुमा।
यो काटिएको जिन्दगी।
ठिक छ यो।
त्यही खाने आज हल्ला गरेर फेरि पिकनिक क्यान्सल भयो ल।
ल त्यसरी थर्का थर्का दिने हो।
थर्काएको होइन अनि यहाँ पाँचजना चाहिँ पाँचजना।
ओइ खै राई पाहुना बस्नुभएको तपाईँ चाहिँ?
अन्त अब यहाँ बस्ने
पाहुना न हो यो गर्नु पऱ्यो हजुर। ल हौ लु तपाईँ त भेज पो हो। ल है हुन्छ। तिम्रो आँसुमा को यो पक्तेर बाउलाई भनिदिन्छु म। सेकुवा खाने होइन?
आमा अचार
अझ अलिअलि भतमा यहाँ हाम्रो बिस्तारै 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 हुन्छ। के के छ हौ?
हात दिएर पो खानु हुँदैछ।
Okay okay. अहिले चाहिँ हाम्रो खाना खाने कार्यक्रम हुँदैछ। पानीले स्टप गरेको हुनाले त्यही पनि यहाँ रेस्ट हाम्रो पार्टीहरू छ र यहाँ हामी लिँदैछौँ। कोही पल्लो पार्टीमा कोही पर हुनुहुन्छ, पालो पालो गर्दैछौँ।